काठमाडौँबाट 30 किलोमिटर दक्षिण पूर्व काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेल समुद्री सतहबाट 1550 मिटर उचाइमा रहेको छ। यस नगरमा रहेका 12वटा वडामध्ये वडा नम्बर 6 र 7 मा परापूर्वकालदेखि नेपालीहरूको महान चाड विजयादशमीमा भगवती जात्रा गर्ने चलन रहिआएको छ। र त्यही भगवती जात्रामा नवमीको दिन क्वा:चा में:पाले गर्ने गरिन्छ। क्वा:चा में:पाले भन्नाले धुलिखेलको ओटोल अवस्थित क्वा:चा हाल हरिसिद्धि आधारभूत स्कुलको प्राङ्गणमा राङ्गो बलि दिने बुझिन्छ। छोरा नहुनेहरूले में:पाले गरेमा पुत्र लाभ हुने सम्पूर्ण नगरको जनमानसमा विश्वास र आस्था रहेको छ। अहिलेको समयमा छोरा छोरी बीचको भेदभाव गर्ने प्रचलन हराइसकेको भए तापनि भगवती माताको आशीर्वाद र वरदानको रूपमा आज पनि नगरमा रहेका मानिसहरू यस कुरामा विश्वास गर्ने गर्दछन्। हामीले विगतमा क्वा:चा में:पाले गर्नुभएका नगरका केही व्यक्तिहरूसँग उहाँहरूको सानो अनुभव बटुलेर हजुरहरू सामु पस्केका छौँ।
सर्वप्रथम हजुरको नाम, ठेगाना र हजुरले कुन साल क्वा:चा में:पाले गर्नुभएको थियो?
मेरो नाम लखनलाल श्रेष्ठ चोच्छे। मैले 2040 साल असोजमा क्वा:चा मे काटेको थिएँ कि।
मेरो नाम वेणुगोपाल खोज्जू। मैले क्वा:चा में:पाले गरेको चाहिँ मैले 39 सालमा हो।
मेरो नाम दीनदयाल सोझु श्रेष्ठ, म धुलिखेल चोच्छे टोलको निवासी। मैले 2042 सालमा एउटा सुअवसर प्राप्त गरेँ।
मेरो नाम मनोज कुमार ब्यान्जु, हाल वडा नम्बर 7। मैले क्वा:चा में:पालेको 2053 साल असोज महिना हो।
मेरो नाम कृष्ण मन्दिर चोच्छे श्रेष्ठ, धुलिखेल वडा नम्बर 6।
नमस्कार, मेरो नाम चाहिँ सञ्जय कुजु हो। म धुलिखेल वडा नम्बर 6 को वडा अध्यक्ष हो अहिले चाहिँ। जुन बेला मैले क्वा:चा मे काट्दाखेरि त्यो बेला हामी आयोजक पनि थियौँ। त्यस्तै 67-68 सालतिर होला मैले काटेको।
सबैलाई नमस्कार। म श्रीकृष्ण वैजु, मेरो घर धुलिखेल नगरपालिका वडा नम्बर 6। मैले चाहिँ विक्रम सम्वत 2078 सालमा यो क्वा:चा में:पाले गरेको थिएँ।
नमस्ते, मेरो नाम सुमित कुमार श्रेष्ठ होइन। मैले क्वा:चा में:पाले गरेको 2080 साल।
क्वा:चा में:पाले गर्नको लागि तपाईँलाई कसरी प्रस्ताव आएको थियो?
त्यो त मेरो दाइ हुनुहुन्थ्यो कि, त्यो उहाँ चाहिँ बित्नुभयो, विजय कुमार खोजु, उहाँले चाहिँ मलाई प्रोत्साहित गर्नुभएको थियो कि।
क्वा:चा मे कसले काट्छ भनेर त्यहाँ धुलिखेल ग्राउन्डभित्रै हल्ली खल्ली गरिसकेपछि सबैले अब बेन्देले काट्ने भने कुन चाहिँले आएर धुलिखेलबाट गेम पनि सकेको पछाडिबाट आएर मलाई अबिर छरियो।
एक हप्ता अगाडिदेखि नै हामीले त्यो क्वा:चा में:पाले गर्नको लागि त्यो समितिमा चाहिँ खबर गर्नुपर्ने थियो त्यतिखेरको चलन।
जुन सालमा मैले क्वा:चा में:पाले गरेँ त्यो सालमा जुन बेलासम्म क्वा:चा में:पाले गर्थ्यो, जेनरली हामी बेलुका 4-5 बजे पाले गर्थ्यौँ नि, त्यो बेलासम्म मलाई आफैलाई थाहा थिएन कि मैले गर्छु भनेर।
एक हप्ता अगाडि गरेन भनेदेखि अब त्यहाँ लुसातानी हुने, उसले गर्ने कि उसले गर्ने कि, तल्लो टोल माथिल्लो टोल भन्ने हुन्थ्यो। त्यही भएर एक हप्ता अगाडिदेखि नै हामीले त्यो पूजा व्यवस्थापन समितिसँग सल्लाह गरेर नाम टिपाएर हामीले गरेको हो।
र हाम्रो यो जुन आकाश भैरव क्लबकै भाइहरूले फोन गर्नुभयो र तपाईँले गरिदिनु पर्यो भनेपछि म एकछिन त सरप्राइजै भएँ।
अनएक्सपेक्टेड थियो होइन, मैले सोचेको पनि थिएन। म बेडमा जाने बेलामा चाहिँ एबिसीका भाइहरूले मलाई यसरी आकस्मिक फोन गर्नुभयो, ल यसरी यसरी ल मान्छे अब तपाईँले काट्नुपर्ने जस्तो तर्क राख्नुभयो। अनि मलाई
उक्त समयमा हजुरको अनुभव कस्तो रह्यो?
त्यति बेला त डर लाग्थ्यो नि, कहिले काटमार नगर्ने मान्छेहरूलाई, तर पनि अब जोस र जाँगरमा काटियो।
क्वा:चा मे काट्दाखेरि मलाई चाहिँ एउटा दैवीय शक्ति नै आएको जस्तो फिलिङ भएको थियो। जुन बेला मैले त्यो एउटा एक खालको सगुन लिइसकेपछि र त्यो तरवार बोकिसकेपछि मलाई एक खालको एक्साइटेड नै यस्तो थियो कि मसँग त्यो एउटा दैवीय शक्तिले नै छोपेको जस्तो भयो।
त्यो बेला सायद भगवती माताको आशीर्वादले होला होइन, मलाई त्यस्तो अप्ठ्यारो गाह्रो केही फिल भएको थिएन।
के तपाईँले कुनै विशेष मनोकांक्षा राखेर पूजा गर्नुभएको थियो? यदि हो भने त्यो मनोकांक्षा पुरा भयो कि भएन?
अब यो क्वा:चा मे काट्ने भनेकै छोरा पाउनको लागि हो। मेरो एउटा मात्र छोरी थियो त्यो बेलामा र त्यही छोरा पाउने एउटा मनसायले नै, मनोकाङ्क्षा भएर नै मैले त्यो क्वा:चा में काटेको।
छोरा होस् भनेर काटिएको थियो, छोरा पायो।
गरेको थिएँ। अब मेरो इच्छा गरेको त्यो प्राप्त भएन। प्राप्त नभएको कारण के भने कि त्यो शरीरै आमाहरूको त्यो शरीर के त्यसले नै काम दिएन।
पूजाबाट चाहिँ छोराको लाभ हुन्छ भन्ने जनविश्वासको आधारले गर्दा मैले पनि एउटा गरौँ न त भन्ने उसले गर्दा साथीहरूको सल्लाह अनुसारले गरेको हो।
वास्तवमा हाम्रो विगत धेरै वर्षौँ अगाडिदेखिको परम्परा अनुसार त्यो क्वा:चा में पाले गर्ने भनेको एउटै मात्र विशेष कामना भनेको छोरा नभएकाहरूले छोरा पाओस् भन्ने हिसाबले हो। मेरो पनि दुईवटा छोरी थियो र भाइहरूले जब प्रस्ताव गरे तपाईँले गरिदिनु पर्यो भनेपछि ल छोरा होस् भनेर त्यही कामना गरेर गरेको र त्यसको एक वर्षपछि चाहिँ ठ्याक्कै छोरा भयो, त्यो कामना पनि पुरा भयो।
व्यवस्थापन समितिबाट रकम माग्नुपर्ने भनाइ सुन्न आएको छ, अथवा अन्यबाट कस्तो प्रकारको सहयोग पाउनुभयो?
खास गरी यसको आर्थिक दायित्व भार चाहिँ नपर्ने हो। एउटा त्यो गरेपछि एउटा सगुन दिनुपर्छ भन्ने, घरमा चाहिँ सगुन चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ। सगुनको निम्ति अलिकति अन्डा, अलिकति छोइला, अलिकति यस्तै समय बुझी बनाइरहेको थियो र त्यो कुराले अब साथीभाइले आएर चाहिँ एउटा रमाइलो गर्ने, मनोरञ्जन गर्ने कुराहरू थियो।
यो खर्च हुने भनेको जसले क्वा:चा में काटेको छ उसको पारिवारिक साथीहरूले खर्च गराउने हो, व्यवस्थापन समितिले खर्च गराउँदैन। व्यवस्थापन समितिले सहयोग नै गर्छ।
मसँग कुनै पनि सामानहरू मैले किने अब यसरी गर्छु भनेर मैले सोचेको पनि थिएन होइन, तर मसँग सामानहरू गर्छु भनेर चाहिँ तयारी सामानहरू केही छैन। अनएक्सपेक्टेड सबै हाम्रो एबिसी भाइहरूले चाहिँ सबै अब समय बुझीदेखि लिएर भगवान्लाई अब चाहिने कुरा छोइला बुझीहरू सबै चाहिँ उहाँहरूले चाहिँ म्यानेज गरिदिनु भयो।
नवमीको दिन क्वा:चा में पाले गरेपछि दशमीको दिन नगरवासीहरू तरबार, खुकुरी र अन्य हतियारहरू लिएर नगर परिक्रमा गर्ने प्रचलन रहिआएको छ। यसलाई स्थानीय भाषामा चालाङ जाने भनिन्छ। दुर्गा भवानीले महिषासुर राक्षसको वध गरेपछिको विजय यात्राको रूपमा पनि यो परिक्रमालाई लिइन्छ।
नवमीको दिन क्वा:चा में पाले गरेपछि दशमीको दिन चालान जाने चलन रहेको छ, त्यसको बारेमा केही बताइदिनुहोस् न।
त्यो त एकदम एकदम अति आवश्यकता। घर लौरी कसैले छुटाउँदैन थियो चालान जाने विषयमा। 3 चक्कर लाग्ने बेलामा पनि छुटेको खण्डमा पनि एक चक्कर भए पनि घुम्नुपर्छ भनेर घरमा सबैजना त्यो खुकुरी हतियार लिएर जान्थ्यो, दौड्थे।
चालान जानुपर्ने परम्पराको चिजले तोड्नु हुँदैन, हामीले चालान जानुपर्छ। अब हाम्रो पाला कति रहर कम्पिटिसन हुन्थ्यो, घरमा पनि अब तरवार एउटा हुन्थ्यो होइन, दाजुभाइमै झगडा जस्तो हुन्छ।
तरवार न तरवार न चुफी चुफी न कोदालो समेत लिएर पनि हँसिया लिएर पनि जाने मान्छे थिए त्यति बेला।
त्यति बेला र आजको समयमा के भिन्नता पाउनुहुन्छ?
अब पहिला चालाङ जाँदाखेरि एउटा उत्साह र उसका साथ सबै निस्किन्थ्यो, बुढाहरू पनि निस्किदिने, बुढापाकाहरू निस्किदिने, घर घरबाट त्यो एउटा निस्किनै पर्छ भन्ने जुन खालको प्रथा छ। अहिले त्यो चाहिँ एक त दुईवटा कुरा, धुलिखेलमा अहिले मान्छे छैन, सबभन्दा ठुलो कुरा। अब पूजा गर्नको लागि पनि यहाँ आएर जमाना राख्ने चलन छोड्दै गइसक्यो होइन। उनीहरू जहाँ जहाँ छन् त्यति राख्छन्, त्यति बस्छन् र उहाँहरूले त्यहाँ चालाङ जान्छ जाँदैन पनि थाहा छैन। अब हामी कहाँ यो कुरा चाहिँ अहिले एकदम कस्तो खालको भएर गयो भने रीतिथिति नै हराउँदै गएको जस्तो, बुढापाकाहरूले यो कुराहरूलाई नै छोडेर गएको जस्तो, हामीलाई एउटा संरक्षक बिनाको होइन सिकाउने मान्छेहरू पनि नभएको जस्तो। यो एकदम अहिले त अब यो चालाजा भन्ने कुराहरू अहिलेको बच्चाहरूलाई हामीले ट्रेनिङ दिन पनि नजानेको जस्तो होइन, हामीले पनि नभने जस्तो। अब पहिलाको जुन खालको उत्साह थियो नि त्यो त अहिले पटक्कै छैन, कहाँ छ र, यो छँदै छैन।
अन्त्यमा हजुरले आउने पिँढीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब आउने पिँढीले चाहिँ जुन संस्कार र संस्कृति हामीलाई बाउबाजेले दिएर गएको छ त्यो कुरालाई संरक्षण गर्नै पर्छ। यो संरक्षण किनभने हाम्रो एउटा ठुलो सम्पत्ति नै यो संस्कार र संस्कृति हो।
अब आउने युवा पिँढीहरूले पनि यो जात्रालाई, यो क्वा:चा में पाले गर्ने संस्कृतिलाई सँगसँगै हामीले अब हुन सक्ला त्यसमा केही कमी कमजोरी छ भने त्यसलाई कसरी व्यवस्थित गर्दै लाने त्यो चाहिँ सोच्नुपर्छ।
यसमा चाहिँ अब सरकारले पनि यो गुठी संस्थान जस्तो छ जुन कि त्यहाँ सबै मन्दिरको यो भगवती मन्दिरकै उसमा गुठी छ, त्यसले पनि सहयोग गर्नुपर्छ सरकारले पनि। यसको लागि नियन्त्रण दिनुको लागि त सहयोग, आर्थिक सहयोग नभए हुँदैन। पहिला त सस्तो थियो र पो आफै आफै पनि गर्थ्यो, त्यस व्यवस्था थिएन। अहिले त महँगीले गर्दाखेरि मान्छे डराउँछन्, खोजी खोजी हिँड्नु पर्थ्यो। आर्थिक सहयोग भयो भने जसले पनि आउँछन् नि काट्नलाई भन्ने कुरा हुन्छ कि।
अब अहिलेको अवस्थामा यो स्थानीय पाठ्यक्रमहरूमा पनि यी कुराहरू पनि हामीले प्रस्तुत रूपमा राख्नुपर्ने हुन्छ। किनभने भन्दाखेरि यो विद्यालयहरूमा पढाइमा नै यो कुराहरू आयो भनेदेखि त्यसले चाहिँ एउटा निरन्तरता दिन्छ, परम्पराको रूपमा आउँछ।
सबभन्दा ठुलो आस्थाको कुरा हो, छोरा पाएन भने काट्दा हुन्छ, फरक पर्दैन।
अन्तिममा अब मा भगवतीको प्रसाद भन्ने कुरो अब एउटा विश्वासले हुने हो, होइन? सबैले विश्वास गर्नुपर्छ र गरिराखेको पनि छ, अहिले भइराखेको पनि छ। अहिलेसम्म मा भगवतीको प्रसाद चाहिँ मिस भएको छैन।
हामीले विक्रम सम्वत 2036 देखि 2080 सम्म क्वा:चा में पाले गर्नुभएका व्यक्तिहरूको नाम प्रस्तुत गरेका छौँ।